नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। शहीद वरुण भुजेलले न्याय पाउनुपर्ने माग गर्दै परिवार पक्षबाट आज कालेबुङमा मौन प्रतिवाद। अनि बोङ चर्च परिसरमा खादी शिल्प उद्योग केन्द्रको उद्घाटन। शहीद वरुण भुजेलले न्याय पाउनुपर्ने माग गर्दै आज भुजेल परिवारले कालेबुङको डम्बर चोकमा उनको तस्बिर लिएर मौन प्रतिवाद जनाएको छ।
वरुण भुजेलको मामिलामा उच्च न्यायालयमा मुद्दा खारेज भइसकेको छ। यद्यपि उनको परिवार पक्षले भने फेरि न्यायालयमा मुद्दा दर्ता गर्ने भएको छ। वरुण भुजेलको मृत्यु सामान्य नभएर न्यायिक हिरासतकै अवधि हेलचेक्राइको कारण भएको हो भनी आरोप लगाउँदै वरुण भुजेलकी पत्नी सविता भुजेलले पुनः उच्च न्यायालयमा मुद्दा दर्ता गर्ने भएकी छन्। आज डम्बरचोक परिसरमा भुजेलको 4 अनि 14 वर्षीय नानीहरूसितै उनको सपरिवारका सदस्यहरू सडकमा निस्किएर हातमा वरुण भुजेलको फोटो र प्लेकार्ड बोकेर मौन प्रतिवाद जनाएको छ।
फ्यामिलीबाट हामी यो कुनै हामीले संस्थाबाट यो कुनै पार्टीबाट हामीले आएको होइनौँ र हामी एउटा फ्यामिली मेम्बरहरू मात्रै मिलेर हामीले एउटा पाउनुपर्ने एउटा उच्च न्यायालयमा जुन कुरा हामीले केसहरू हामीले गरेका छौँ है, फाइल गरेका छौँ, त्यो कुरोबाट हामीले न्याय पाउनुपर्छ भन्ने कुरो हामीले एउटा जस्ट एउटा यो हामीले प्लेकार्ड डेमोन्स्ट्रेसन गरेका हौँ आजको लागि। जुडिसियल कस्टडीमा भएको डेट हो है, एउटा नर्मल डेट होइन, जुडिसियल कस्टडीमा भएको डेट। अनि एउटा उहाँले एउटा पाउनुपर्ने एउटा प्रोपर ट्रिटमेन्ट पाउनु भएन। अनि जति कुरो जुन कुरोको एउटा फेसिलिटीहरू थियो त्यो कुरोबाट उहाँलाई डिनाइ गरिएको छ है। अनि यो कुरोको आज के कारण आज उहाँको डेथ भएको हो, अनि यो कुरो चाहिँ हामीले एउटा उच्च न्यायालयमा यो कुरो माग गरेको छौँ र हामीले मागको लागि चाहिँ हामीले माग गरेको छौँ कि हाम्रो चाहिँ हामीले पाउनुपर्ने जस्टिस हो भन्ने कुरा हामीले जस्टिसको लागि चाहिँ हामीले।
अब मेरो छोराको चाहिँ अब पुलिस कस्टडीमा उयो भएको, मृत्यु भएको होइन। मेरो राम्रोसँगले चाहिँ अब ट्रिटमेन्ट भएन होइन। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ अब फेरि पनि एउटा न्याय माग्दैछु।
कालेबुङ क्राफ्ट अनि पश्चिम बङ्गाल खादी भिलेज इन्डस्ट्री बोर्डको तत्वाधानमा कालेबुङको बोङ चर्च परिसरमा निर्माण गरिएको खादी शिल्प उद्योगको आज उद्घाटन गरिएको छ। कालेबुङ क्राफ्ट अनि पश्चिम बङ्गाल खादी भिलेज इन्डस्ट्री बोर्ड कोलकाताको तत्वाधानमा दार्जिलिङ पहाडका विभिन्न ठाउँहरूमा मुख्य गरी नारीहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले 10वटा विभिन्न ठाउँहरूमा स्थापित शिल्प उद्योग केन्द्रको उद्घाटन भइसकेको छ। यसै क्रममा आज कालेबुङको बोङ बस्ती स्थित बोङ चर्च परिसरमा स्थापित खाद्य शिल्प उद्योग केन्द्रको पनि उद्घाटन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा पश्चिम बङ्गाल खादी भिलेज इन्डस्ट्री बोर्डका CEO Mrityunjay Bandyopadhyay उपस्थित थिए भने अन्यमा पास्टर सलोन कार्थक, मणि ट्रस्टका संस्थापक सुभाष मणि सिंह, ट्रस्टका CEO Reshma Rai साथै अन्य उपस्थित रहेका थिए। सर्वप्रथम मुख्य अतिथिको बाहुलीबाट रिबन काटेर केन्द्रको उद्घाटन गरिएको थियो। विशेष गरी सामाजिक संस्था मणि ट्रस्टले यस दिशातर्फ विगत धेरै सालहरूबाट विभिन्न कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा बोङबस्ती स्थित बोङ चर्चमा स्थापित गरिएको उक्त खादी शिल्प उद्योग केन्द्रको आज उद्घाटन गरिएको हो।
र सबभन्दा पहिला मार्केट हामी आफैले आफैले नै प्रमोट गर्नुपर्छ। यो हामीले पुरा हाम्रो सोच राखेका छौँ। र जो जो पनि दिदीबहिनीहरू छ, तपाईँलाई यो ट्रेनिङ पिरियडमा हामी 3-3 हजार रुपियाँ स्टाइपेन्डको व्यवस्था पनि गरिरहेको छ तपाईँहरू, ताकि तपाईँहरूको समय हामीले व्यर्थमा लिएको छैनौँ। र जुन चाहिँ पैसा दिएर तपाईँलाई हामीले समय लिँदैछौँ त्यो हाम्रो लागि होइन, तपाईँहरूको लागि हो। र दिदीबहिनी जहाँ यहाँ हाम्रो इन्स्ट्रक्टर हुनुहुन्छ उहाँलाई शान्तिसँग बस्नु नदिनुहोस्, म त्यो भन्छु तपाईँहरूलाई। नरिसाउनुहोस् है दिदीहरू, शान्तिसँग बस्नु नदिनुहोस्, राम्रोसँगले सिक्नुहोस्, ध्यान दिएर सिक्नुहोस्। 4 घन्टाको लागि बोलाएको छ भने 5 घन्टा खट्नुहोस्, किनभने यो ट्रेनिङ प्रशिक्षण छोटो अवधिको लागि मात्रै छ। र तर यसले भोलि दिन तपाईँलाई जुन चाहिँ एउटा टेवा पुऱ्याउनेछ, त्यो असीम छ।
I just want to tell that marketing, we can help you in every way. We can provide, we can arrange for training, we can arrange for the other tools and machineries. If you can provide land, we can make you any infrastructure like rooms. We can provide you sales counter. We can furnish the sales counter, but we cannot sell. You have to sell. Be marketed easily, and that will in turn make your livelihood. So I request you to take this training program properly, try to learn properly, improve your quality, and produce the quality product so that it can be easily marketed.
Triveni Maghe मेला समितिको आयोजनामा आजबाट टिस्टा खेल मैदानमा 5 दिवसीय माघे मेला आरम्भ भएको छ। त्रिवेणी माघे मेला समितिको आयोजनामा आजबाट टिस्टा खेल मैदानमा 5 दिवसीय माघे मेला आरम्भ भएको छ। आजको सुरुवाती कार्यक्रममा मुख्य अतिथिका रूपमा स्थानीय डीबी लिम्बू उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा सञ्जोग गुप्ता, ललित छेत्री, प्रणय प्रधान, किशोर कुमार प्रधान, विशाल राई आदि उपस्थित थिए। समितिका प्रसार प्रचार सचिव विशाल राईद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा विभिन्न रङ्गारङ्गी प्रस्तुतिहरू पनि पेश गरिएको थियो। यसरी आजबाट आरम्भ भएको मेला आगामी 17 जनवरीसम्म सम्पन्न हुनेछ भने मेलामा विभिन्न स्टलहरू, रोटेपिङ आदिका साथै फुलबारी साहित्य समितिको पक्षबाट बुक स्टल पनि राखिएको छ। यसरी आजबाट विभिन्न रङ्गारङ्गी कार्यक्रम सहित आरम्भ भएको मेला 17 जनवरीसम्म निरन्तर रहनेछ। कार्यक्रमबारे आयोजक पक्षबाट कार्यकारी सचिव विशाल राई अनि प्रभात शर्माले थप बताएका छन्।
टिस्टा त्रिवेणी माघे मेलाको आयोजनामा आजदेखि माघे मेला सङ्क्रान्ति 2018 5 दिने मेलाको आयोजना भयो र आजदेखि तपाईँको विविध सांस्कृतिक कार्यक्रमको साथ हामीले आजकोदेखि यो मेला सुरु गऱ्यौँ र यो मेला तपाईँको 17 तारिकसम्म हुनेछ र त्यसरी नै कार्यक्रमको मितिलाई बढाउँदै अझै हामीले तपाईँको 16मा आयोजक पक्षद्वारा नृत्य प्रतियोगिता पनि आयोजना गरेका छौँ र उक्त नृत्य प्रतियोगिता गर्नको हाम्रो उद्देश्य तपाईँको लोकल क्षेत्रको निम्ति क्षेत्रको प्रतिभाहरू अझ निखार्नको निम्ति उहाँहरूलाई एउटा मार्गदर्शक अर्थात् प्लेटफर्म दिनको निम्ति हामीले त्यो 16 तारिक नृत्य प्रतियोगिता आयोजना गरेका छौँ र त्यस पश्चात हामीले 17मा एउटा समापन कार्यक्रम आयोजना गरेका छौँ। उक्त कार्यक्रममा हामीले म्युजिकल नाइट राखेका छौँ र यस्ता धेरै यो कार्यक्रम बिचमा यो हाम्रो 5 दिने मेला अवधि हामीले जोय राइड राफ्टिङको पनि आयोजना गरेका छौँ यहाँनिर, किनभने टिस्टा चिनिन्छ नि एउटा राफ्टिङले गर्दा चिनिन्छ, लोकार्पण अर्थात् टिस्टाले जुन एउटा ख्याति प्राप्त गरेको छ राफ्टिङको निम्ति र हामीले त्यो यो विविध सांस्कृतिक कार्यक्रम साथै 5 दिने मेलामा हामीले राइड राफ्टिङको पनि आयोजना गरेका छौँ र विविध तपाईँले पछाडि देख्नुहुँदैछ हाम्रो यो मनोरञ्जनको निम्ति हामीले धेरै यहाँ यो खेल्ने चिजहरू नानीहरूको निम्तिमा हामीले आयोजना गरेका छौँ र यसरी नै आउँदो वर्ष पनि हामीले यो टिस्टा त्रिवेणी माघे मेला समितिले यस्तै कार्यक्रमहरू लिएर है गाउँको निम्ति मनोरञ्जनको निम्ति आयोजना गर्ने हामीले सोचेका छौँ।
अब त्रिवेणी भनेपछि एउटा धार्मिक स्थल भएको कारणले गर्दाखेरि है पूजा त त्रिवेणीमा हुन्छै हुन्छ। यहाँ चाहिँ अब तपाईँको नेपालदेखि सिक्किम, दार्जिलिङ टाढो टाढोबाट त्रिवेणीमा पूजा गर्न आउँछ। यो हाम्रो उहिलेदेखिकै परम्परा छ। र यो मेलामा चाहिँ अब मनोरञ्जन हुन्छ र पूजा गर्नेहरू जति पर त्रिवेणीमै गर्छ पूजा चाहिँ।